दुःख लाग्यो क्या बिचरा आसनसँगै बसेको नि। अब हामी पनि यहीँ, हाम्रो खेत यहीँ छ। दाइसँग मलाई रुन मन लाग्छ। झन् अब आफ्नो मान्छे भेटिनु भएको छ कि होइन। अब पत्रकार भाइहरू, अब मिडिया भाइहरूले पनि एकदम उद्धार गर्नुभएको छ होइन। आजसम्म हराएको मान्छे बिचरा आफ्नो मान्छे भेटिनु भएको छ। अब खुसी, एउटाको खुसी पनि यतातिर खुसी, यतातिर अब बसिरहेको सँगै बिछोड हुँदाखेरि दाइ आफ्नो मान्छे आएपछि त जान्नुहुन्छ अब, अनि हामीलाई त अब सुन्नै पार्नुहुन्छ भनेर पनि भन्यौँ।
अँ।
अनि बोल्नु भएन दाइ। आज चलाइरहेको थिएँ बगिना खाना खाने बेला पनि दाइको भाग्य पनि रहेछ।
ए।
ठ्याक्कै फेरि हामी पनि रोप्न आएको, संजोग भेट भयो क्या सबैसँग, तपाईँहरूसँग, दाइसँग।
ए, कुरा गरिराख्नु भएको थियो?
आफ्नो उहाँले पनि भन्नुभएको रहेछ, मेरो आफ्नो मान्छे कोही नभेटेपछि मलाई पाले बहिनी, बाँधा पाल पालिदिन्छु, अनि मरेपछि मलाई काचकिरे राम्रोसँग गर्नु मेरो लागि, अनि तिमी नै हौ भन्नुहुन्थ्यो अरे क्या। मिडियाकर्मीहरूले पनि यस्तो उद्धार गर्नुहुन्छ क्या, राम्रो राम्रो काम गर्दै जानुहोस्, यस्तो राम्रो हो होइन र। अब मान्छे कहाँको मान्छे बिचरा कहाँ आएर उहाँहरूसँग इन्डियामा साथ लाएर आउनु भएको रहेछ। उहाँले पनि एउटा कुराले उद्धारै गर्नुभयो होइन। अब इन्डियामा अब भेट हुन्थ्यो कि हुन्थेन, यहाँ ल्याइदिनु भयो र पो दाइसँग, भाइसँग, उहाँको भाइ कि दाइ रे भाइ नि। कति वर्ष यहाँ कति वर्ष हुनुभयो हजुर? हजुर।
म अहिले 54 वर्ष।
54 वर्ष नि। दाइ कति हुनुभयो त?
अनि बहिनी, उहाँले बहिनी मान्नुभएको हजुर हो?
मभन्दा
हजुर बहिनी माने उहाँको मिसेस हुनुहुन्छ।
यता आउनु न दिदी।
2.5, 2-3 वर्ष जस्तो भयो।
ए बढी।
बढी बढी।
हामीले यहाँसम्म ल्यायौँ, अब उहाँले आफ्नो परिवार भेटाउनु, धर्म हाम्रो यही हो।
धर्म यही हो, धर्म यही हो।
हामीले जे कमाए पनि, धर्म कमाए पनि, हामीले पाप कमाए पनि, हामीले चाहिँ यो कमायौँ यति हो।
खुसी लाग्यो हामीलाई, धेरै राम्रो गर्नुभयो तपाईँहरूले पनि।
यो
अहिले मिडियाहरूले धेरै ठाउँमा राम्रो राम्रो काम गर्नुभएको छ क्या, जे पनि पत्ता लगाउनु भएको छ।
यहाँसम्म हामीले नल्याइदिएपछि यहाँ भेटघाट नहुने। हेर्नु, सबैभन्दा मेन कुरो चाहिँ हामीले यो सोच्नु पर्यो।
होइन, यस्तो एकदम मैले भने नि हजुरलाई, हजुर पनि भगवानै हो क्या।
हामीले यहाँ नल्याइदिएपछि यी बड्डा आउनेवाला पनि थिएनन्, भेटिनेवाला पनि थिएनन्।
मिडियाकर्मीहरूले पनि यस्तो उद्धार गर्नुहुन्छ क्या, राम्रो राम्रो काम गर्दै जानुहोस्, यस्तो राम्रो हो होइन र। अब मान्छे कहाँको मान्छे बिचरा कहाँ आएर उहाँहरूसँग इन्डियामा साथ लाएर आउनु भएको रहेछ। उहाँले पनि एउटा कुराले उद्धारै गर्नुभयो होइन। अब इन्डियामा अब भेट हुन्थ्यो कि हुन्थेन, यहाँ ल्याइदिनु भयो र पो दाइसँग, भाइसँग, उहाँको भाइ कि दाइ रे भाइ नि। कति वर्ष यहाँ कति वर्ष हुनुभयो हजुर? हजुर
म अहिले 54 वर्ष।
54 वर्ष नि। दाइ कति हुनुभयो त?
अनि बहिनी, उहाँले बहिनी मान्नुभएको हजुर हो?
मभन्दा
हजुर बहिनी माने उहाँको मिसेस हुनुहुन्छ।
यता आउनु न दिदी।
2.5, 2-3 वर्ष जस्तो भयो।
ए बढी।
बढी बढी।
आउनु आउनु बहिनी, उहाँ बहिनी हुनुहुन्छ, उहाँले आजसम्म पालेको बसेको बिचरा नि। अब दुई बहिनी दुई चारवटा कुरा गरिदिनुहोस्।
आउनुहोस्, दुई चारवटा कुरा गरिदिनुहोस्, आउनुहोस्।
अब जान लाग्नु भएको छ, खुसी हुनुभएको छ नि
ए, एकछिन एकछिन।
खुसी छु, एकदम खुसी छु।
एकदम, दुःख त लाग्छेन
कति वर्षको बाबुले
नै
हामीलाई पनि। तपाईँको आफ्नो मान्छे भेटिनु भयो, एकदम खुसी लाग्छ दाइ।
भेटाउनु भयो? कहिले काहीँ फर्की आउनु होला है।
हामीले पनि आफ्नो मान्छे अघि नै मलाई शङ्का लाग्छ, दुई भाइको फेस पनि मिल्ने होइन।
अब कहिले कहिले फर्केर आउँला, यसो फोन सोन गर्दै गर्नु ल।
घर कहाँ हजुरको?
फोन गर्नु होला कहिले यहाँ बाबुलाई फोन गर्दाखेरि
सिन्धुली हो।
सिन्धुली हो।
सम्झिनु होला है।
पूर्व भन्दै हुनुहुन्छ भने पूर्व
कस्तो भाग्य खुल्यो है दाइ तपाईँको।
सिन्धुलीको भन्नुहुन्थ्यो कि यहाँले पनि नि, घर कहाँ भन्दा सिन्धुली भन्नुहुन्थ्यो।
यार, पूर्व झापा, हामीलाई पूर्व झापा भन्नु, झापा भन्नुभयो।
दाइ कति वर्षको पाउनु भएको दाइले राम्रो पाल्नु
हजुर।
कति वर्षपछि भेट भयो?
होला।
नै हामीलाई त मिडियाले उ गर्नुभएको छ अरे, मिडियामा जानुभएको छ अरे
हाम्रो देवर बाबुले
अँ।
भन्ने सुनेको थिएँ मैले।
ए।
मिडियाले त सबै पत्ता लगाउनुहुन्छ, सायद भेटिनुहुन्छ होला भन्ने त आज हामीले दिनभरि झल्को पनि लगाइरहेको थियो। दाइ आफ्नो मान्छे आएपछि त जान्नुहुन्छ अब, अनि हामीलाई त अब सुन्नै पार्नुहुन्छ भनेर पनि भन्यौँ।
अँ।
अनि बोल्नु भएन दाइ। आज चलाइरहेको थिएँ बगिना खाना खाने बेला पनि दाइको भाग्य पनि रहेछ।
ए।
ठ्याक्कै फेरि हामी पनि रोप्न आएको, संजोग भेट भयो क्या सबैसँग, तपाईँहरूसँग, दाइसँग।
ए, कुरा गरिराख्नु भएको थियो?
आफ्नो हजुर कुरा गरिरहेको थियौँ दाइसँग।
बिहान
भिडियो हेर्नु भएको थियो हाम्रो?
हजुर उहाँको ज्वाइँले पनि भन्दै हुनुहुन्थ्यो,
बाबुले त्यो भिडियो हेरेर भनेदेखि
अँ।
अब भेडासेडा रातिमा आएर चराउनु पर्ला, अब उता ग्यारेज छ क्या उहाँको ज्वाइँको, फेरि ज्वाइँ बहिनी ज्वाइँ मानेको के अरे उहाँहरूले नि।
ए। अँ।
अनि यहाँले भेडासेडा हेर्ने यतै नु अब काम गर्ने, खेतीपातीको काम गर्नुहुन्थ्यो क्या। अरू त्यस्तै हो, उतातिर ज्वाइँले उतातिर गर्ने, दाइले यतातिर गर्ने गर्नुहुँदैछ।
अँ।
अब दाइ जानुभयो भने त, अब जेठान जानुभयो भने त मैले रातिमा आएर भेडा चराउने भइगयो भनेर अहिले भर्खरै कुरा गरेँ।
भेडा पनि
अहिले भर्खर हजुरहरू आउनुभयो टुप्लुक्कै, के भगवान्ले पनि कुरा सुनिदिएछन् क्या हो।
सुने रहेछन् के।
सुन्या रहेछन् नि।
ठिकै छ, राम्रो राम्रो भयो, अब केही भएन।
आउनु न, यो के बोलिदिनुहोस्।
आफ्नो मान्छे सबभन्दा आफ्नो मिडियाहरूले कत्रो कत्रो अब कहाँ कहाँको मान्छे कति वर्ष हराएको पत्ता लगाइदिनुहुन्छ, भेटाइदिनुहुन्छ।
मनले आँटेपछि भगवान् पुऱ्याउँछन् भन्दै रहेछ क्या। मनले आँट्यो भने भगवान्ले पुऱ्याउँछन् भन्दै हो क्या साँच्चै।
अँ।
यही नै अब ठुलो कुरा हो, भेटाइदिनु भयो। सबैभन्दा ठुलो हामीलाई यहीमा खुसी छ कि, किनभने उहाँ अब बिचरा मरेपछि नि अब पाल्न त पाल्नु भएको छ, खाना पनि दिनुभएको छ, लाउन पनि दिनुभएको छ। भोलि उहाँ मरेपछि काचकिरे गरिदिने समस्या।
हो।
अर्को अब ज्येष्ठ नागरिक भनेपछि उहाँले जुन वृद्ध भत्ता सरकारले दिइरहेछ नि, त्यो पाउनबाट वञ्चित हुनुभएको थियो। नागरिकता भएपछि अहिलेको नागरिक भनेको नागरिकता भएन भने त्यो मान्छे अब नागरिक जस्तो पनि हुँदैन कि होइन र, बेबरासी हुन्छ अब केही भयो भने पनि भनेर हामीलाई सबभन्दा यहाँले आफ्नो घर पत्ता लगाएपछि नागरिकता बनिदिनुहुन्थ्यो होला।
हो।
आफ्नो मान्छे भेटेपछि कति खुसी हुनुहुन्थ्यो, हामी त कति खुसी भएको छौँ, उहाँहरू त झन् हुनुभएको।
के भन्नुहुन्थ्यो हजुरहरूलाई घर परिवार नभेटिँदाखेरि कहिले कसो के कस्तो खालको कुरा
त्यही त।
अनि हामीले सोध्यौँ दाइ तपाईँको घर कहाँ हो, तपाईँको आफ्नो मान्छे हुनुहुन्छ कि नै भन्दाखेरि हुनुहुन्छ, हुन त अब सिन्धुली हो मात्रै भन्नुहुन्थ्यो, हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्न, दाइ कि भाइ को हुनुहुन्छ भन्नुहुन्थ्यो, भाइ हुनुहुन्न रहेछ।
गर्नुहुन्थ्यो तपाईँहरूसँग उहाँले? ए।
दुःख लाग्यो क्या बिचरा आसनसँगै बसेको नि। अब हामी पनि यहीँ, हाम्रो खेत यहीँ छ, दाइसँग मलाई रुनु मन लाग्छ।
हजुर हजुर बिचरा नरुनु भन्नु, नरुनु भन्नु।
झन् अब आफ्नो मान्छे भेटिनु भएको छ कि होइन। अब पत्रकार भाइहरू, अब मिडिया भाइहरूले पनि एकदम उद्धार गर्नुभएको छ होइन। आजसम्म हराएको मान्छे बिचरा आफ्नो मान्छे भेटिनु भएको छ। अब खुसी, एउटाको खुसी पनि यतातिर खुसी, यतातिर अब बसिरहेको सँगै बिछोड हुँदाखेरि अब दुःखको भनौँ अथवा खुसीको आँसु हो, केही छैन। जानु होला, फोनसोन गर्नु होला होइन बहिनीलाई, त्यही हो, अरू केही भन्नु छैन हामीलाई।
सबैको नम्बर टिपेर राख्नु होला हजुरले पनि। यता दाइले टिप्दै हुनुहुन्छ, सबैको नम्बर टिप्नु है।
ए हुन्छ।
भोलि बिहान हजुरको दाइले अब यसलाई फोन गर्नु, उहाँलाई फोन गर्नु भन्दाखेरि उहाँलाई फोन गर भन्दाखेरि गरिदिनु होला है।
अब आफ्नो घर भनेको घरै हो होइन त, घर चाहिन्छ कि मान्छेलाई। अब हामी त अब बिचरा अब मानवताको नाता भयो, रगतको नाता पनि अब चाहिन्छ कि यस्तो बेला भोलि मर्दा पर्दा आफ्नो मान्छे नै काम लाग्ने हो क्या होइन र। त्यही भएर जानुपर्छ। हामीले हजुरले भेटाइदिनु भयो, तपाईँहरू भगवान् हुनुहुन्छ, ठिक छ, राम्रो छ, हामीलाई खुसी लाग्छ, केही भएन। ठ्याक्कै आज हाम्रो रोपाइँ पनि थियो, रोपाइँकोमा मौका पऱ्यो भेट्ने ऊ पायौँ, अवसर पायौँ। ठिकै छ। आफ्नो मान्छे भेटिनुपर्छ अनि जानुपर्छ। अन्त दाइले पनि अब त्यस्तो केही पिर मान्नु पर्दैन, बहिनीले पनि किन पिर मान्नु पऱ्यो र होइन। आजभोलि फोनहरू हुन्छ, कहिलेकाहीँ यसो आत्तेस लागेको बेला अब आसन बस्नुभयो, टिको लाउनु भयो होला, अब फोनबाट के छ दाजु भन्ने, उहाँले पनि बहिनी ठिकै छु भन्ने होइन, फोन गर्दै गर्नु होला।
हो नातिनु होला।
अब त्यस्तै संजोग पऱ्यो भने आउँदै पनि गरे हुन्छ होइन र त, आफ्नै मान्छे अहिलेसम्म बसेको त्यस्तो अब रिसाएर यहाँलाई अब त्यस्तो यातना गरेर राखेको पनि होइन।
हो हो नि, बेला बेलामा आउँदै गर्नुहुन्छ नि।
अहिले यस्तो दमन गरेर राख्नुहुन्थ्यो भने त, शोषण
राखेको भए त यसरी त यसरी जाँदाखेरि किन रुनुहुन्थ्यो र होइन? होइन हो त नि, स्पिड मान्नुहुन्थेन हो त।
गरेर राख्नुहुन्थ्यो भने त उहाँले पनि पिर मान्नुहुन्थेन, उहाँले पनि मान्नुहुन्थेन होइन र।
हो
यो गइहुन्थ्यो भन्ने उहाँलाई पनि लाग्थेन, यहाँले पनि म जान पाए हुन्थ्यो भन्ने त अब लाग्थ्यो कि अथवा के थियो उहाँको मनमा होइन, अब थियो होला, अब घर चाहिन्छ जान पाए हुन्थ्यो भन्ने त रहेछ। एकचोटि हजुरसँग भेट भएपछि हजुर
जस मलाई चाहिँ के खुसी लाग्यो भने जस्तो उहाँले बहिनी चाहिँ एकदम राम्रो पाउनु भएको छ।
बहिनी चाहिँ राम्रो पाउनु भएको थियो कि
अब बुढेसकालमा यदि उहाँले गर्न नसक्ने अवस्थामा चाहिँ उहाँले आफै पाल्नुहुन्छ जस्तो लाग्यो, त्यस्तो मन रहेछ उहाँको चाहिँ।
भन्नुभएको थियो। मैले अनि यहाँले पनि भन्नुभएको रहेछ, मेरो आफ्नो मान्छे कोही नभेटेपछि मलाई पाले बहिनी, बाँच्दा पालिदिन्छु अनि मरेपछि मलाई काजकिरे राम्रोसँग गर्नु मेरो लागि, अनि तिमी नै हौ भन्नुहुन्थ्यो अरे क्या।